पुरा भिडियो हेर्नको लागि यस कार्यक्रम अन्त्यसम्म हेरिदिनुहोला।
हामीलाई खुसी लागेको छ। यो हाम्रो यहाँ शेरामा अहिले पुलको सिलन्यास गर्नको लागि हामी भाग्यमानी रहेछ मैले सोचिरहेको छ। हाम्रा मन्त्रीजी आउनु भएको छ, सिडी साहब आउनु भएको छ, हाम्रो एसपी साहब आउनु भएको छ। यसैले गर्दाखेरि उहाँहरूलाई सबैलाई बाैदिकालीको तर्फबाट धेरै धेरै धन्यवाद दिनु पर्ने चाहन्छु।
त्यसो भएपछि मेरो कुरालाई मन्त्रीज्यूले सहज रूपमा स्वीकारेर अघिल्लो पटक हामी 65 लाख र अहिले 50 लाख चाहिँ त्यसरी यताबाट भएको छ। मैले सल्लाह गरेको छु, मन्त्रीज्यूलाई पनि मैले भनेको छु, सचिवज्यूसित पनि मैले सल्लाह गरेको छु। आगामी बजेट बस्ती यता धेरै भएको र पोखराबाट यता जोडिने भएको हुँदा आगामी बजेटको धेरै हिस्सा अहिले धेरै उता हालेर यता कम हाले।
हाम्रो यो सुगमभित्रको दुर्गम ठाउँमा हामीले पुल निर्माण गर्न 1 नम्बर र 2 नम्बरलाई जोड्दै पुरै डेढ गाउँलाई तल सदरमुकामसँग सहजीकरण गर्न, सहज रूपमा जोड्नको लागि जुन विकासको क्रियाकलाप शिलान्यास हुँदैछ, अत्यन्तै खुसी लागेको छ। र काउसेतीबाट यहाँसम्म आउँदै गर्दाखेरि यी डाँडाकाँडासँग मेरो पुरानो मित्रता छ। म यो जिल्लाको छोरी पनि हो, त्यसैले सबैसँग सम्बन्ध छ र 20 वर्ष अगाडि म यो ठाउँमा हिँड्दै हिँड्दै आएको थिएँ।
प्रथम आज धेरै पहिलादेखि तपाई हामीले माग गरेको योजना र तपाई हामीले धेरै लामो समयसम्म सङ्घर्ष गरेर बल्ल यसपटक हामीले यो पुल निर्माण गर्नको निम्ति शिलान्यास गर्ने एउटा अवसर गण्डकी प्रदेशको सरकारबाट हामीलाई प्राप्त भएको छ।
क्षेत्रमा चाहिँ विकास गर्न पर्छ भन्ने मूल्य र मान्यताका साथ हामीले चाहिँ सङ्घीयता चाहिँ ल्यायौँ। त्यसो भएको कारणले आज तपाईँको गाउँमा जे विकास भइरहेको छ यो सङ्घीयताका कारणले एउटा चाहिँ मुलुक बनाउने एउटा परिकल्पनाका साथ हामी अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दा फेरि पनि तपाईँहरूले हिजोको दिनमा जुन दुःख कष्ट चाहिँ भोग्नुभयो, भोलिको दिनमा यो बाैदिकाली एउटा सुन्दर गाउँपालिकाको रूपमा रूपान्तरण हुन्छ। त्यो कुरोमा तपाईँहरू चाहिँ ढुक्क हुनका निम्ति म अनुरोध गर्न चाहिँ चाहन्छु।
शिलान्यास गर्नको लागि गण्डकी प्रदेश सरकारका माननीय भौतिक पूर्वाधार तथा विकास मन्त्री माननीय रामशरण बस्नेतज्यूको समुपस्थितिमा उहाँको बाहुलीबाट शिलान्यास गर्ने कार्यक्रम रहेको हुनाले हामी यहाँ भेला भएका छौँ। मैले चाहिँ धेरै ढिला नगरिकन कार्यक्रमलाई औपचारिक तवरले अगाडि बढाउने अनुमति चाहन्छु। यस शिलान्यास कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि बाैदिकाली गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय बालप्रसाद ठाडाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी उपस्थित प्रमुख अतिथि तथा अतिथिज्यूहरूलाई फुलमालाले स्वागत गरिदिनु हुनको लागि लक्ष्मी म्याडम र पूजा पराजुलीज्यूलाई अनुरोध गर्दै भौतिक पूर्वाधार विकास मन्त्री माननीय रामशरण बस्नेतज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि गण्डकी प्रदेश सभा सदस्य माननीय रोशन गामगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि गण्डकी प्रदेश सभा सदस्य माननीय विष्णु लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नवलपरासी बर्दघाट सुस्त पूर्व जिल्लाका श्रीमान प्रमुख जिल्ला अधिकारी मनमाया भट्टराई पङ्गिनीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि भौतिक पूर्वाधार विकास मन्त्रालयका सचिव श्रीमान रामचन्द्र श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि बाैदिकाली गाउँपालिकाका अध्यक्ष आदरणीय दुर्गाबहादुर राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
लागि मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दै मान्यज्यूहरू, श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, श्रीमान सचिवज्यू लगायत यहाँ उपस्थित भएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूलाई समेत अनुरोध गर्दछु।
बस्ने यो पहाडका वासीहरू अत्यन्त पीडामा थियौँ। हामी आफूलाई खान लाउन पुगेर पनि हाम्रो भौतिक पूर्वाधारको कमीको कारणले हामीलाई अत्यन्त पीडा थियो। हामी हेपिएका थियौँ। हामीले आफ्नो ठाउँबाट केही प्रयास त गरेका थियौँ, तर यो नेपालमा धेरै सरकारहरू आए, धेरै मान्यज्यूहरू आउनुभयो, हाम्रो पीडा सम्बन्धित ठाउँमा पुर्याउन निकै गाह्रो भयो। तर मलाई अत्यन्त हर्ष आजभोलि लाग्न सुरु गरेको छ। हामीले यो वर्ष मात्रै धेरै खुसी साट्न पाइरहेका छौँ। जब जब यो सङ्घीय गणतन्त्र नेपाल, यो नेपालको संविधान बमोजिम लागू भएको छ, कार्यान्वयन भएको छ, सरकारहरू बनिरहेका छन् र हाम्रो नेपाल कम्युनिस्ट पार्टीको सरकार गण्डकी प्रदेशमा बनिसकेपछि अझ भौतिक पूर्वाधार विकास मन्त्री रामशरण बस्नेतज्यू आइसक्नु भएपछि हामीलाई बल्ल केही राहत महसुस हुन आँटेको छ। अस्ति भर्खर हामी मानपुरदेखि डेढगाउँसम्मको करिब 11 किलोमिटरको बाटोको शिलान्यास गरेका थियौँ 22 करोडभन्दा धेरै बजेटमा। अहिले म केही तपाईँहरू समक्ष आफूलाई जानकारी भएको कुरा राख्न चाहन्छु। भौतिक पूर्वाधार विकास मन्त्रालयबाट बोझा पोखरी धोबादी मधुकोट राईका सडकलाई 1 करोड 25 लाख बजेट व्यवस्था भएको छ यो आर्थिक वर्ष 77-78 मा। त्यस्तै चोरमारा झ्यालबास रुचाङ डेढगाउँको लागि 5 करोड व्यवस्था भएको छ। डेढगाउँ झ्यालबास सडकको लागि 50 लाख व्यवस्था भएको छ। रायकोट भन्ज्याङ मचेडी मितुगरम सडकको लागि 1 करोड 25 लाख व्यवस्था भएको छ। रायकोट नगरडाँडा ब्यागान आमडाँडा राईका सडकको लागि 50 लाख व्यवस्था भएको छ। र त्यसै गरी ओटाङटार सिँचाइको लागि जुन 40 हेक्टर यसको लागि 80 लाख व्यवस्था भएको छ। माग्दा सिँचाइको लागि 10 लाख व्यवस्था भएको छ। डेढगाउँ सिँचाइको लागि 3 करोड 50 लाख व्यवस्था भएको छ। बाँझोपारी खानेपानीको लागि 20 लाख, ओडारे खानेपानीको लागि 17 लाख, मितुकरम लिफ्ट खानेपानीको लागि 17 लाख, टिबिआर खानेपानीको लागि पनि 17 लाख, बाउन्डर खानेपानी रुचाङको लागि पनि 17 लाख, यो घचेडी खानेपानी रकुवा भनेको छ 12 लाख, पुरानडाँडा खानेपानीको लागि 17 लाख, माझडाँडा खानेपानीको लागि 17 लाख र त्यस्तै मितुकरम खानेपानी को लागि चाहिँ 7,40,000, अब यसरी अहिले आर्थिक वर्ष 77-78 मा अरू कुराहरू पनि यहाँ बजेट पुस्तकमा हाम्रो योजनाहरू देख्न पाउँछौँ। र भर्खरै मात्रै डेढगाउँमा एउटा डिप बोरिङ खानेपानीको लागि डिटेल सर्वे सम्पन्न भएको छ र प्री सर्वे ओटाङटारमा पनि भएको छ। र पूर्वाधार विकास मन्त्रालयले नयाँ नयाँ काम कुराहरू लिएर आइरहेको छ। त्यसै गरी डेढगाउँमा चक्रपथ निर्माणको कामहरू पनि भइरहेको छ। र अहिले हामी सर्वप्रथम यो बौदी खोला सिराको पक्की पुलको शिलान्यास गर्न पाउँदा, जो हामी यो खोला तरेर मधेस झर्नको लागि नसकेर हामी भीमाद हुँदै खैरिन्टार मुगलिन हुँदै नारायणघाट हुँदै हामी परासीसम्म पुग्नुपर्ने, कावासोतीसम्म पुग्ने पर्ने जुन समस्या थियो त्यो समस्या हल भएको छ।
हाम्रा बाैदिकालि गाउँपालिकाका प्रशासकीय अधिकृत प्रदीप चन्द्र सुवेदीजीलाई आज यस हाम्रा यस बौदी खोला शिलान्यास कार्यक्रमका सभापतिज्यू, आजको हाम्रा प्रमुख अतिथि, हाम्रा अमूल्य समयलाई आफ्नो त्यस्तो चाहिँ वास्ता नगरेर पाल्नुहुने हाम्रा गण्डकी प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री माननीय रामशरण बस्नेतज्यू, यस्तै हाम्रा प्रदेश सभाका हाम्रा सभासद रोशन दाहा मगरज्यू, यस्तै प्रदेश सभाका सदस्य हाम्रा विष्णु लामिछानेज्यू, यस्तै हाम्रा भौतिक के भन्छ हाम्रा सचिवज्यू हाम्रा रामचन्द्र श्रेष्ठज्यू, यस्तै हाम्रा जिल्ला हाम्रा एकदम यो पहिलोचोटि होला हाम्रा जिल्ला हाम्रो सिडिओ साहब पनि यहाँ पाल्नु भएको छ, हाम्रा सिडिओ साहबज्यू र यहाँ पाल्नुहुने हाम्रा राष्ट्रसेवक हाम्रा प्रहरी हाम्रा एसपी साहब र यहाँ पाल्नुहुने विभिन्न वडाका वडाध्यक्षज्यूहरू, सदस्यज्यूहरू, विभिन्न कार्यालयका कर्मचारीज्यूहरू र यहाँ मञ्चमा आसीन हुनुभएका विभिन्न पार्टी प्रतिनिधिज्यूहरू सबैलाई बाैदिकालि तर्फबाट र मेरो तर्फबाट यहाँलाई हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। र मैले भन्दै गर्छु, नवलपुर जिल्ला भनेको सुगम जिल्ला भन्छ, तर अहिले उहाँहरूले पक्कै पनि अनुभव गर्नुभयो यो बाैदिकालि भनेको र बोलीटार भनेको यो दुर्गम पर्छ भन्दाखेरि जिल्ला नवलपुर जिल्ला पर्छ, तर हाम्रो यहाँ यो क्षेत्र भनेको पाल्पा तनहुँको सीमा पर्छ। यसले गर्दाखेरि कमसेकम बजेट बाँड्दाखेरि भौगोलिक हिसाब हेरेर हाम्रा नेता मन्त्रीज्यूहरूले सभासदज्यूहरूले भौगोलिक हिसाब हेरेर पक्कै पनि बजेट बाँडफाँड गर्नेछ भन्ने मैले आशा राखेको छु। हामी दुखी छु। हाम्रा तपाईँको एउटा तल तपाईँको यो काउसतीमा एउटा इँटालाई 12-13 रुपियाँ पर्छ भने यहाँ आउँदा यहाँ 40-50 रुपियाँ पर्न जान्छ। ध्वनिको समय छ, कमसेकम ध्वनिको हिसाब गरेर तपाईँको बजेट चाहिँ बाँडफाँड गऱ्यो भने सायद हाम्रो जस्तो रिठे लापे भन्ने ठाउँमा यहाँ पुर्याउनलाई कति दुःख छ। हाम्रो यहाँको चाहिँ त्यो तपाईँको बलुवा गिटी लाने पनि हाम्रो ट्र्याक्टरहरूले धेरै पैसा भन्नुहुन्छ, यहाँबाट समस्या परिरहेछ। यस कारणले कमसेकम भौगोलिक हिसाब हेरेर चाहिँ बजेट बाँडफाँड गर्ने छ भने म हाम्रा मन्त्रीज्यूहरू सभासदज्यूहरूसित म आशा राखेको छु। ल अरू कुरा धेरै कुरा नभनिकन हाम्रो मन्त्रीज्यूहरू अहिलेसम्म भोकै हुनुहुन्छ र हामी बडो चिन्ता लागिरहेछ। ल चाँडै चाँडै यो कार्यक्रम सफल गरी उहाँलाई पनि छिटै खाना खुवाउनु पनि हामी लानुपर्नेछ भन्दै र यहाँ आउनुभएका सबै हाम्रा अतिथिज्यूहरूलाई यहाँ उपस्थित सबैलाई मेरो तर्फबाट र बाैदिकालीको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै र यो कार्यक्रम चाँडै चाँडै चाहिँ सफलको शुभकामना होस् भन्ने मेरो दुई शब्द यहाँ गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद सञ्चालक मित्रलाई। आज बाैदिकालि गाउँपालिका अन्तर्गत गौदी खोलामा निर्मित पुलको शिलान्यास कार्यक्रमका अध्यक्षज्यू, यसै कार्यक्रममा उपस्थित प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका माननीय मन्त्रीज्यू, र गण्डकी प्रदेश सरकारको प्रवक्ता मन्त्री रामशरण बस्नेतज्यू, मेरा सहपाठी माननीय विष्णु लामिछानेज्यू, यसै गरी पूर्वाधार विकास मन्त्रालयका सचिवज्यू, नवलपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, प्रहरी एसपीज्यू, अन्य सुरक्षाकर्मी साथीहरू, यसै गाउँपालिकाका अध्यक्ष लगायत सबै निर्वाचित जनप्रतिनिधि साथीहरू, नेपाल कम्युनिस्ट पार्टीका साथीहरू, नेपाली काङ्ग्रेस लगायत अन्य राजनीतिक पार्टीका साथीहरू, बौद्धिक व्यक्तित्व, समाजसेवी, सबै विकास प्रेमी र बाैदिकालीका प्रशासकीय अधिकृत लगायत सबै कर्मचारी मित्र साथीहरू, सर्वप्रथम आज धेरै पहिलादेखि तपाई हामीले माग गरेको योजना र तपाई हामीले धेरै लामो समयसम्म सङ्घर्ष गरेर बल्ल यसपटक हामीले यो पुल निर्माण गर्नको निम्ति सिलन्यास गर्ने एउटा अवसर गण्डकी प्रदेशको सरकारबाट हामीलाई प्राप्त भएको छ।
दरौती पारिपट्टि अर्थात् अहिले कालिकाको दरबारतिर र खेत जति सबै चाहिँ पारिपट्टि भएको, पौडी खेलेर जानु परेको, कतिपय मान्छेहरूको चाहिँ खोलाले ज्यान बगाएर भनेको त्यहाँ चाहिँ मान्छेहरू बगेर चाहिँ मर्नु परेको त्यो घटना म आफूलाई मजासँग चाहिँ थाहा छ। त्यसो भएको कारणले गर्दाखेरि पनि पुल समयभन्दा अगाडि सकियो।
सञ्चालकज्यू, आजको यस शिलान्यास कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि गण्डकी प्रदेश भौतिक पूर्वाधार मन्त्रालयका माननीय मन्त्रीज्यू, गण्डकी प्रदेश सभाका माननीय सदस्यज्यूहरू, भौतिक पूर्वाधार मन्त्रालयका आदरणीय सचिवज्यू, यस बाैदिकाली गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, प्रहरी प्रमुखज्यू र उपस्थित सम्पूर्णमा नमस्कार अर्पण गर्न चाहन्छु। आज अत्यन्त हाम्रो यो सुगमभित्रको दुर्गम ठाउँमा हामीले पुल निर्माण गर्न 1 नम्बर र 2 नम्बरलाई जोड्दै पुरै डेढ गाउँलाई तल सदरमुकामसँग सहजीकरण गर्न, सहज रूपमा जोड्नको लागि जुन विकासको क्रियाकलाप शिलान्यास हुँदैछ, अत्यन्तै खुसी लागेको छ। र काउसतीबाट यहाँसम्म आउँदै गर्दाखेरि यी डाँडाकाँडासँग मेरो पुरानो मित्रता छ। म यो जिल्लाको छोरी पनि हो, त्यसैले सबैसँग सम्बन्ध छ। र 20 वर्ष अगाडि म यो ठाउँमा हिँड्दै हिँड्दै आएको थिएँ। म हिँड्दै आउँदाखेरि भारतीपुर जाँदा धौबादीमा बास बसेको थिएँ। त्यति बेला पिँढीमा बास बसेको याद छ मलाई। ओदानमा खाना पकाएर वरिपरि सबै बच्चाहरूलाई खाना दिएर एकजना वृद्ध आमाले हामीलाई खाना दिनुभएको पनि याद छ मलाई। यो ठाउँको सबै परिवेश याद छ मलाई, किनभने यही ठाउँको म हो। र हामीले सुगमभित्रको दुर्गमलाई पनि अब बिस्तारै हाम्रा विकासका कार्यक्रमहरूले जोड्दैछ। कालीगण्डकी कोरिडोर हाम्रो बन्दैछ, पुल पुलेसाहरू बन्दैछन्, विभिन्न धरोहरहरू बन्दैछ। अब आशा गरौँ 20 वर्ष अगाडि म आउँदा र 20 वर्ष पछाडि यहाँ आउँदाखेरि धेरै फरक भइसकेको छ। त्यति हुँदा हुँदै पनि फेरि हामीले सोचे जति नजिक पुगिसकेका छैनौँ। त्यसैले मैले आजको यसै कार्यक्रमलाई हेर्दै गर्दाखेरि निर्माण व्यवसायी पक्कै पनि यहाँ हुनुहुन्छ। तपाईँहरूले जुन पुल बनाउन थाल्नु भएको छ, यो पुल निर्माण अत्यन्तै छिटो रूपमा सम्पन्न गर्नुहोस्। यो समय चाहिँ नोभेम्बर 2021 सम्म रहेछ सम्पन्न हुने अवधि, 1 वर्ष लगभग रहेछ। र यसलाई चाहिँ हामीले 1 वर्ष भए पनि त्यसभन्दा अगाडि नै सक्ने हिसाबले युद्ध स्तरमा लागेर काम गर्न सक्यौँ भने हाम्रो बाैदिकाली गाउँपालिकाले गर्नुपर्ने सहयोग पूर्ण रूपमा गर्ने नै छ। हामीले जिल्ला प्रशासन कार्यालयबाट गर्नुपर्ने सहयोग पूर्ण रूपमा गर्ने नै छौँ। निर्माण व्यवसायलाई कहीँ कतैबाट समस्या आयो भने हामीले समाधान गर्नेछौँ। कहीँ कतै हाम्रो शान्ति सुरक्षामा खलल पर्यो भने हाम्रो प्रहरी प्रशासन तयार छ। तर एउटै कुरा मात्रै के छ भन्दाखेरि हाम्रा विकास कार्यक्रम हुँदाखेरि धेरै जसो लामो समयसम्म लाग्ने खालको रोग यो पुल निर्माणमा नलागोस्, मैले अनुरोध गर्न चाहन्छु। र सँगसँगै अलिकति हामीसँग तितो यथार्थ बर्खा लागेको बेलामा हामीसँग थियो, हामी आएका थियौँ, पाङ्ग्रेको पहिरोले हाम्रो आवजावत बन्द गरेको थियो। त्यति बेला हामीले निर्माण व्यवसायलाई फोन गर्दा खोज्दा खोज्दा नभेटेर नचिनिने नम्बरबाट खोजेर मात्रै फेला पारेका थियौँ। त्यो अवस्थाले गर्दाखेरि यहाँ धेरै बिरामीहरू मर्ने अवस्थामा हुनुभएको बिरामीहरूलाई फर्काएर भीमातिरको बाटो तनहुँ लानु परेको थियो। त्यो तितो सम्झँदाखेरि मलाई मन भावुक हुन्छ, दुःख पनि लाग्छ। त्यो भएको हुँदाखेरि हाम्रो जुन यो निर्माणको काम छ यसलाई अत्यन्तै छिट्टो रूपमा सम्पन्न गर्नुहोस्। हामीले सम्पूर्ण रूपले सहयोग गर्नेछौँ र आज अरू परिवेश अरू दुःख सुखका कुरा पछि गर्ने नै छौँ, फेरि पनि आउने नै छौँ यो ठाउँमा। र आजलाई चाहिँ यो कार्यक्रम जुन आयोजना गरिदिनु भएको छ पूर्वाधार विकास कार्यालय, धेरै धेरै धन्यवाद दिँदै, त्यसै गरी आजको यस कार्यक्रममा चाहिँ मान्य मन्त्रीज्यू स्वयं पाल्नु भएको छ, मान्य सदस्यहरू स्वयं पाल्नु भएको छ, उहाँहरू सम्पूर्ण र यहाँ जसरी आशाको किरण बोकेर वृद्ध बाहरू आउनु भएको छ, हजुरआमा नातिलाई पछाडि बोकेर आउनु भएको छ, सबैको आशाको किरण यहाँ आउनु भएको छ। सम्पूर्णमा आभार व्यक्त गर्दै फेरि पनि यो आयोजना समयमै सम्पन्न होस् भन्ने शुभकामना दिँदै फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
बाैदिकालि चक्रपथको कुरो ल्याउनु भएको छ। वास्तवमा यो मैले अघिल्लै बजेटमा पनि मेरो आफूले गर्ने सिफारिसमा म आफूले पेश गरेको हो। तर अहिलेको यो परिस्थितिले हामीले सरकारलाई मात्रै दोष दिएर हुँदैन। अहिलेको यो कोरोनाको कारणले धेरै चाहे जति बजेट हामीले विकासमा विनियोजन गर्न सकेन यो गण्डकी प्रदेश सरकारले। यदि त्यो अहिलेको कोरोनाको महामारी नभएको भए हामीले अझै धेरै काम गर्न सक्थ्यौँ। उहाँहरूले अहिले हामीले त्यो सकेनौँ, प्रदेश सरकारले त्यो भएन, सकेन। त्यसैले यो वर्ष चाहिँ हामीले निरन्तरता अघिल्लो वर्षमा बजेट विनियोजन भएका जहाँ जहाँ छन् त्यसलाई मात्रै निरन्तर अहिले मन्त्रीज्यूले भन्नुहोला निरन्तर दिने भने हुँदा केही योजनाहरू, महत्त्वपूर्ण योजनाहरू यो बाैदिकालि अन्तर्गतका केही पुलहरू, केही बाटोहरू, केही खानेपानीहरू लगायतका महत्त्वपूर्ण केही योजनाहरू थातिर बसेको छ। आगामी वर्षमा चाहिँ हामीले त्यसलाई चाहिँ के गर्न सकिन्छ, म आफूले गर्ने कुरोमा मैले आफ्नो तर्फबाट पहल गर्छु। सचिवजी हुनुहुन्छ, आफै स्वयं मन्त्रीज्यू अत्यन्त सकारात्मक हुनुहुन्छ। त्यसैले आगामी दिनमा हामीले यसलाई के गर्न सक्छौँ भन्ने बारेमा पनि हामी सचेत छौँ। वास्तवमा मान्य मन्त्रीज्यू यहाँ आउँदै गर्दा केही कुराहरू अरू पनि राख्नुपर्ने हुन्छ। मैले अब इलाका प्रशासन कार्यालयको बारेमा त मैले धेरै पटक हाउसमा कुरो उठाएको पनि छु। त्यो नवलपुरबाट, माफ गर्नुहोला, राजधानीसँग जोड्छ, एउटा एउटा मार्ग रोज्ने भन्ने भएको थियो। मान्य कृष्णचन्द्र नेपालीज्यूले एउटा रोज्नुभयो, मान्य रोशन गामज्यूले अर्को रोज्नुभयो, जनकलालजीले अर्को रोज्नुभयो। म आफूले रोज्दा यो चोरमारा झ्यालबास हुँदै डेढगाउँ जाने बाटो ठिक छ भन्ने मलाई लाग्यो र त्यो त्रिवेणीसँगको नाका जोड्ने कुरोमा पनि त्यो पोखराबाट आउँदै गर्दा यता चोरमारा पुगिने भएको हुँदा त्यो सोझो बाटो हुन्छ कि भन्ने पनि मलाई लाग्यो र म आफूले त्यो बाटो रोजेँ। त्यो बाटो रोज्दै गर्दा हामीलाई एउटा कुरा आएको थियो, त्यो सकेसम्म हाइवेसँग जोड्नुपर्ने भन्ने भएको हुँदा हाइवेबाट यता जाने बाटो रोज्दै हरेकले त्यही हो, हाइवेबाटै बाटो रोज्ने हो। रोज्दै गर्दा चोरमारा, झ्यालबास, रुचाङ, रकुवा, डेढगाउँ भनेर त्यसरी म आफूले बाटो रोजेँ र बजेट पर्दा पनि पहिला त्यतैबाट बजेट पर्यो। त्यो काम चाहिँ भइरहेछ अहिले, त्यो झ्यालबाससम्म पिच हुने काम सम्भवतः यो वर्ष हुन्छ होला। त्यसपछि समा हामीले अब थप केही कुराहरू गर्छौँ भन्ने लाग्छ, किनभने अहिलेसम्मको समय व्यवस्थापनमै पनि खर्च भएको परिस्थिति हो। त्यसैले हामीले यो जिल्लालाई, यो ठाउँलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर लागेका छौँ। यहाँका बाटोघाटो, यहाँका खानेपानी, यहाँका विद्युत, हरेक कुरा हामीले छलफल गर्ने गर्छौँ। म आफू पनि प्रतिपक्षको मान्छे हो। वास्तवमा सरकारले हेर्ने दृष्टिकोण पनि त्यस्तै हुनुपर्थ्यो, ए यो त प्रतिपक्षको मान्छे पो हो त भनेर, अथवा म प्रतिपक्षको भएकै कारणले सरकारलाई अप्ठ्यारोमा मात्रै पार्नुपर्छ, यसलाई काम गर्न दिन हुँदैन भन्ने सोच बनाएको भए पनि हुन्थ्यो। हामीमा त्यो छैन, किनभने सङ्घीयतालाई स्थायित्वको लागि पनि हामी सँगै मिलेर जान परेको छ। जनतामा वितृष्णा, सङ्घीयताप्रति वितृष्णा नआओस् भन्नको लागि पनि के सत्ता पक्ष के प्रतिपक्ष हामी सँगै मिलेर जान पर्छ भन्ने मलाई लाग्छ। त्यसमा पनि मेरो आफ्नै स्वभावले पनि त्यो चाहिँ यो पार्टी र त्यो पार्टी भन्नेमा चाहिँ खासै मेरो स्वभावले पनि दिँदैन भन्ने लाग्छ। यहाँहरूले बुझ्नु भएको छ, यहाँहरूकै काखमा हुर्किएको मान्छे म, यहाँहरूसँगै सँगै खेलेको मान्छे म, श्यामजी सँगै पढेको साथी, यहाँ थुप्रै साथीहरू मैले देखिराखेको छु, हामी सँगै पढेको, धेरै हामीलाई चाहिँ शिक्षा दिएका गुरुहरू पनि मैले यहाँ देखिरहेको छु, मेरा अग्रज व्यक्तित्वहरू पनि यहाँ देखिरहेको छु। त्यसैले यहाँहरूले हुर्काउनु भएको, यहाँहरूले जे जुन बाटो मलाई देखाउनु भयो त्यही बाटोमा हिँडिरहेको छु भन्ने मलाई लाग्छ। जे हुँदा पनि यो ठाउँ मेरो आफ्नो ठाउँ हो। संयोगले अब यो भन्न चाहिँ हुँदैन है, अब त्यो मैले यहाँ भनिदियो भने भोलि त्यो योजना हुँदा पनि मन्त्रीज्यूले पनि भने यो सचिव र सांसद मिले कि भनेर हेर्ने अहिलेसम्म चाहिँ हेर्नु भएको छैन। मैले पेस गरेका योजनाहरू जति मैले पेस गरेको छु यो चाहियो भने उहाँले चाहिँ आँखा चिम्मै गरेर हालिदिनु भएको छ बजेट अहिलेसम्म। कतै यो सचिव र सांसदले षड्यन्त्र त गरेनन् भनेर हेर्नुहुन्छ कि भन्ने अलिकति कतै कतै लाग्या पनि छ। संयोगले अहिले प्रदेश सभाको सदस्य पनि यही गाउँपालिकाको र प्रदेश सरकारको सबैभन्दा धेरै विकास हुने विकासको बजेट विनियोजन हुने मन्त्रालयको सचिव पनि यही बाैदिकालीकै भएको हुँदा हामी बसेर छलफल पनि गरेका छौँ। अब यसपटक अलिकति यसलाई परिमार्जन गरेर केही गर्न सकिन्छ कि भनेर हेरेका छौँ। अघि श्याम सरले अलिकति कुरा उठाउनु भएको छ, थोरै अन्याय भयो।
आज एउटा खोलामा निर्माण व्यवसायी यहाँ आएर काम गरिरहनु भएको छ र उहाँका पनि केही समस्याहरू हुन सक्छन्। स्थानीय रूपका चाहिँ अब त्यो स्थानीय रूपमै बालुवा उहाँलाई चाहिँ आवश्यकता पर्छ, ढुङ्गा आवश्यकता पर्छ, अनि हामीले चाहिँ निकाल्न लाग्यो भने यता नि हुन्न उता नि हुन्न भनेर चाहिँ अवरोध गरिरहेका कतिपय घटनाहरू हाम्रा सामु चाहिँ ताजा छन्। त्यसो भएको कारणले गर्दा तपाईहरुले त्यहाँ सहज एउटा चाहिँ वातावरण कति विकास भएको छ, स्थानीय सरकारले कति विकास गरिरहेको छ, सङ्घीय सरकारले कति विकास गरिरहेको छ भन्ने कुरो तपाईहरुले प्रश्न रूपमा देख्नु भएको छ। त्यसो भएको कारणले गर्दा फेरि पनि म तपाईहरुलाई यति भन्छु कि अब विकास हुँदैन कि भनेर हामी घोत्लिरहन चाहिँ जरुरत छैन। अब विकासले जनताका समस्याहरू हल गरेर अगाडि बढ्न हामी चाहिँ लागिरहेका छौँ। त्यसो भएको कारणले गर्दा मलाई लाग्छ तपाईहरुसँग धेरै कुराहरू अहिले गरिरहन जरुरत छैन। यो व्यवहारले प्रमाणित गर्ने अध्यक्षज्यूले उठाउनु भयो, सुरुमा चाहिँ पार्टी प्रतिनिधिले चाहिँ राख्नुभयो। यी सारा समग्र विकास निर्माणमा प्रदेश सरकारले सक्दो सहयोग गर्ने प्रतिबद्धताका साथ तपाईहरुको जुन उपस्थिति भयो, हामीलाई भव्य स्वागत गर्नुभयो, तपाईहरु सबैप्रति आभार र धन्यवाद व्यक्त गर्दै प्रदेश सरकार गण्डकी प्रदेशलाई समृद्ध बनाउन र सुखी गण्डकी प्रदेशमा बस्ने बासिन्दालाई सुखी बनाउनका निम्ति एउटा चाहिँ योजनाबद्ध तरिकाले अगाडि बढेको कुरो यहाँहरूको बीचमा राख्दै यहाँहरू सबैप्रति आभार र धन्यवाद व्यक्त गर्दै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, अभिवादन।
सबभन्दा प्रमुख कुरा अघि हाम्रो साथीहरूले ल्याउनु भयो यो डेढगाउँ के अरे बाैदिकालीको रिङ रोडलाई चाहिँ यसलाई नबिर्सिदिनु होला र अब आउँदाखेरि यहाँलाई सर र रिङ रोड घुमाउन पनि हामीले पाइयोस्। यति भन्दै आज यहाँ आउनुहुने सम्पूर्ण मान्य मन्त्री लगायत मान्य सांसदज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू, प्रहरी प्रमुखज्यू लगायत सम्पूर्ण मित्रहरूलाई म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै अनि आएर यो बाैदिकाली र बाैदिकाली वडा नम्बर 2 डेढगाउँको तर्फबाट धन्यवाद दिँदै यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई धन्यवाद दिँदै यो कार्यक्रमलाई यही समापन भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।